बारे अलिकति जानकारी गराइदिनुहोस्।
बताइदिनुहोस् किन भन्नु।
अब यहाँहरूलाई विदितै भएको कुरो हो, क्रामाक्पाले आफ्नो जन्मकालदेखि 1996 सालदेखि जब हामी सिपिएमबाट छुटेर अलग राज्य गोर्खाल्यान्डको पक्षमा नयाँ पार्टी गठन गर्यौँ, त्यस समयदेखि नै लगातार यो मुद्दालाई अगाडि बढाउने अनि यसलाई टुङ्गोसम्म पुर्याउने भनिकन सङ्घर्षरत भएको कुरो यहाँहरूलाई थाहा छ। अनि हामीले देख्दा यो मुद्दाको छिनोफानो गर्ने ठाउँ भनेको चाहिँ भारतको संसद नै हो। त्यसैले गर्दा विगतमा हामीले थुप्रै राजनीतिक दलहरूलाई साथ दियौँ, सघायौँ है। तपाईँहरूलाई थाहा छ 2004 सालमा पनि कङ्ग्रेस पार्टीको दावा नर्बुलाज्यूलाई हामीले यो एउटा पहाडको छोरो, उहाँले यो मुद्दालाई लगेर टुङ्गोमा पुर्याउनुहुन्छ भन्ने ठुलो आशा राखेर त्यस समय दावा नर्बुलाज्यूलाई क्रामाक्पाले निस्वार्थ ढङ्गमा सघाएर सांसद बनाएर पठायौँ। तर त्यसो हुन सकेन। त्यस पछाडि 2009को चुनाव आयो। जसवन्त सिंह हेभीवेट नेता भनेर अब दिल्लीबाट आए भाजपाको प्रार्थी बनेर। क्रामाक्पाले निस्वार्थ भावले जसवन्त सिंहलाई फेरि सांसद बनाएर पठायौँ, तर पनि त्यसो हुन सकेन। अनि उहाँ के अरे भाजपाले हाम्रो पक्षमा संसदमा कुनै कुरा राख्ने कुनै अब केही जमर्कै देखाएन। त्यस पछाडि हामीले सोच्यौँ अब यो मुद्दालाई अगाडि बढाएर लानु हो भनेदेखि हाम्रै भाषा बोल्ने, हाम्रै ठाउँको, हाम्रै छोराहरू त्यस्तो कुनै प्रत्याशी बनाएर हामीले अगाडि बढाउनुपर्छ भनेर सोच राखेर 2014 सालको चुनावमा प्रोफेसर महेन्द्र पी लामाज्यूलाई हामीले प्रार्थी बनायौँ, हामीले सघायौँ, हामीले भोट जनताले भोट हाले, उहाँले जित्न सक्नु भएन। तर अब त्यतिखेरै भाजपाको अन्य अर्को एकजना प्रार्थी के अरे आहुवालिया, एसएस आहुवालियालाई सघाउने थुप्रै साथीहरू अन्य राजनीतिक दलहरूले सघाउने निदो गरे। हामीले पहिलो 2009को बिटर एक्सपिरियन्स, भाजपाको बिटर एक्सपिरियन्सले गर्दाखेरि नरेन्द्र मोदीले सिलगढीमा आएर गोर्खाको सपना मेरो सपना भन्दा पनि हामीले पत्याएनौँ, यो इलेक्सन स्टन्ट मात्र हुनसक्छ भनेर आहुवालियालाई हामीले साथ दिएनौँ। जबकि नेपाली भाषालाई आठौँ अनुसूचीमा अन्तर्भुक्त गराउँदा आहुवालियाहरूले नै हाम्रा आरबी सरलाई नेपाली भाषी जुन चाहिँ भाषाको जुन चाहिँ आन्दोलन थियो त्यसलाई संसदमा सहयोग गरेर एउटा अहिले टेक्ने समाउने ठाउँ भनेकै नेपाली भाषा, भारतीय गोर्खाहरूको नेपाली भाषालाई आठौँ अनुसूचीमा गाभ्नु भनेको चाहिँ भारतमा बस्ने गोर्खाहरूको निम्ति सबभन्दा अब समाउने ठाउँ चाहिँ त्यति मात्रै छ, अरू केही पनि छैन हाम्रोमा। अब त्यस्तो सङ्घर्षमा साथ दिनलाई पनि हामीले साथ दिएनौँ 2009मा, 2014मा, किनभने भाजपाको चरित्र, गोर्खाहरूप्रतिको मनोभाव हामीलाई सुहाउँदो, हामीलाई फाइदा पुग्ने खालको छैन नै भनेर हामीले बुझेका थियौँ र नै आहुवालियालाई हामीले साथ दिन सकेनौँ र महेन्द्र पी लामालाई, प्रोफेसर महेन्द्र पी लामालाई साथ दिएर हामीले 2014को चुनाव लड्यौँ। आहुवालियाले जिते, तर अब हाम्रो साथीहरूले बारम्बार भन्ने गर्छन्, अब अन्य ठाउँमा एउटा गाई मार्दा, गोरु मार्दा पनि अब सांसदको धुलो लाग्छ त्यहाँ, तर यहाँ 13 जना गोर्खाहरूले ज्यान गुमाए, तर खैसम्म पनि गरेन केन्द्र सरकारले। तिमीहरूलाई के हुँदैछ, क्या बिजाएको छ, के भएको छ भनेर सोधखोज गर्नुसम्म पनि उहाँहरूले खाँचो ठान्नु भएन। त्यसले गर्दा यसचोटि हामीले सोच्यौँ अब भाषा मात्रै मिलेर, भूमिपुत्र गोर्खा भाषा या नेपाली भाषा बोल्ने मात्रै भाषा मात्रै मिलेर छाला मात्रै हाम्रो हुँदा चाहिँ हाम्रो मुद्दालाई अगाडि बढाउन नसकिने रहेछ। त अब त्यसभित्र चाहिँ त्यो व्यक्तिभित्र चाहिँ इमान्दारिता पनि चाहिन्छ भन्ने सोच राखेर यसचोटि जोड जबरजस्ती जसरी हुन्छ हामीले आरबी सरको नाम प्रस्तावनामा ल्याएको छौँ। अझै यो प्रक्रिया जारी नै छ। सर्वसम्मतिले कुनै योग्य उम्मेदवार हुनुपर्छ भन्ने हाम्रो सोच हो। आजभन्दा अगाडिको सङ्घर्षमा पनि हामीले त्यही नै सोच राखेर काम गरिरहेका थियौँ। यसचोटि पनि सर्वसम्मतिले पहाडको भोट एकमुष्ट हुन सक्यो भने निश्चय नै हामी हाम्रो मुद्दालाई अगाडि बढाएर लाने एउटा दरिलो काँध पाउँछौँ भन्ने हाम्रो सोच छ, जुन चाहिँ 15 तारिकसम्म थातीमा रहिरहेको छ। 15 तारिक सायद त्यसको के अरे चूडान्त निर्णय आउला। तर अहिलेसम्मको स्थितिमा हामीले क्रामाक्पाका अध्यक्ष आरबी राईमा जति इमान्दारिता देख्यौँ, यो मुद्दालाई लिएर हिँड्ने, उहाँ यदि सिपी गोर्खाल्यान्डको मुद्दामा अलग पार्टी गठन नगरेर सिपिएममै बस्थे भने आजसम्म पनि दार्जिलिङको एमपी उहीँ हुन्थे। उहाँ जतिको योग्य उम्मेदवार अझै थिएन नै सिपिएमभित्र पनि। र यसचोटि हामीले त्यो निर्णय लिएका छौँ। अब हामी आशा गर्छौँ।
तपाईँहरूले त घोषणा पनि गर्नुभएको छ नि उम्मेदवारको, आरबी राई हाम्रो उम्मेदवार घोषणा पनि भइसकेको छ नि।
हजुर, पार्टीको पक्षबाट घोषणा भएको छ, तर त्यो चाहिँ के भने
हजुर, एकापट्टि तपाईँहरू नै अग्रिम पङ्क्तिमा हुनुहुन्थ्यो, साझा उम्मेदवार हुनुपर्छ भनेर विभिन्न राजनैतिक पार्टीहरूलाई लिएर बैठक गर्नुभएको थियो, अनि बैठकहरू भइरहेको थियो है, अग्रिम पङ्क्तिमा सिपिआरएमै थियो। अनि यसरी साझा उम्मेदवारको कुरा चल्दा चल्दै अचानक तपाईँहरूकोबाट आफ्नो पार्टीबाट उम्मेदवार घोषणा गर्नुको मतलब के होला?
होइन, अचानक होइन, अचानक चाहिँ होइन, हामीले अचानक गरेको थियौँ
त्यो अचानक होइन,
होइन, सर्वदलीय बैठक हुँदा हुँदै तपाईँहरूले आफ्नो एउटा उम्मेदवार दिनु पार्टीको भन्नुको मतलब के हो?
हाम्रो, होइन अचानक होइन, हाम्रो जुन साङ्गठनिक प्रक्रिया, पार्टीको प्रक्रिया पनि कन्टिन्यू चल्दै नै थियो र त्यसमा सर्वसम्मतिको कुरा पनि प्यारलल रूपमा चलि नै रहेको थियो। तर लगातार पार्टीको सर्वसम्मतिको कोसिस बारम्बार हुँदा रहेको हाम्रो 16वटा पार्टीको बिचमा लगातार मिटिङ हुँदा कुनै चूडान्त निर्णयमा आएको थिएन है। नआउँदाखेरि हाम्रो पार्टीबाट पनि तल्लो पार्टीको शाखाको तल्लो लेभलबाट पनि प्रेसर थियो योपालि हाम्रो क्यान्डिडेट हुनुपर्छ भन्ने, र त्यो अनुसारले हामीले ठिकै छ सर्वसम्मतिको कुरा हुँदै गर्छ, बातचित गर्दै गर्छ, तर हाम्रो पार्टीबाट हामी कुनै न कुनै पार्टीले आफ्नो आफ्नो क्यान्डिडेट त सोचेकै होलान् है, सबै पार्टी छन्, सबैको पार्टीले आफ्नो आफ्नो क्यान्डिडेट सोचेको होला, तर हाम्रो पट्टिबाट, क्रामाको पट्टिबाट चाहिँ हामीले सोचेको र हामीले हाम्रो पक्षको क्यान्डिडेट चाहिँ पार्टी अध्यक्ष आरबी राई हुन् भनेर हामीले प्लेस गरेको थियौँ।
होइन, यदि सर्वदलीय बैठकले अहिले फेरि नयाँ क्यान्डिडेटको नाम घोषणा गर्यो भने तपाईँहरू के गर्नुहुन्छ?
ओके, यदि आरबी राई जतिको इमान्दारी, आरबी राई जतिको सोच, राजनैतिक परिपक्वता र दुईटै सदनमा काम गर्ने जुन आरबी राई माथिको अनुभव छ है, र आरबी राई हामीले त्यो दिन पनि भन्यौँ, 10 तारिक पनि हामीले केन्द्रीय प्रवक्ता कमरेड गोविन्द छेत्रीले भन्नुभयो, यदि आरबी राई भन्दा अझै कोही है गोर्खाल्यान्डलाई अगाडि राखेर इमान्दार क्यान्डिडेट यदि कोही आउँछ भने हामीले जुन क्रामाक्पाले आउँछन् भने क्रामाक्पाले जुन 10 तारिक जुन निर्णय लिएको थियो त्यो निर्णयलाई हामी रिथिङ्क गर्छौँ भन्ने कुरा हामी आइसकेपछि यदि सर्वसम्मतिले बेटर क्यान्डिडेट दिन्छ भने फेरि रिथिङ्क गर्ने हामी सोचेका छौँ।
आउँछौँ भने।
यो 105 दिनको बन्दमा नि तपाईँहरूले यसरी आतुरता देखाउनु भएन नि, योपालिको यो चुनावमा एकैचोटि आतुरता देखाउनु भयो नि उम्मेदवार घोषणा, यो चाहिँ किन यसरी आइरहेको?
होइन, यो चाहिँ एक थरीको मान्छेको कुरा मात्रै हो।
हजुर,
हामीले जुन प्रकारले आन्दोलन जुन लगातार चल्दा आन्दोलनको जब कोल्याप्स भएको स्थितिमा पनि हामीले त्यसलाई थामेर अगाडि लाने धेरै कोसिस गर्यौँ। यति हो, त्यति बेलाको पत्रकार या त्यति बेला खुल्ला रूपमा आउनु सकेन, तर भित्री रूपमा यसलाई यो आएको छ। यो 105 दिनको अघिदेखि पनि 105 दिनको बन्द पछि पनि जुन भुङ्ग्रो छ, यो भुङ्ग्रोलाई बचाइराख्ने काम हामीले भित्री स्तरमा थुप्रै गरिरहेको हौँ। तर केही स्तरकोहरूले चाहिँ कोही दुई चारजनाहरूले चाहिँ यो फेरि हतार नगर्न, किन हतार गरेको, पहिला गरेन भन्ने यो विभ्रान्ति फैलाउने कोसिस मात्रै हो। वास्तवमा हाम्रो आन्दोलन 1996देखि सुरु भएर यो गोर्खाल्यान्ड नहुन्जेलसम्म यो आन्दोलन चाहिँ कन्टिन्यू हो, केही सुप्त रूपमा केही उग्र रूपमा यसरी अपडाउन भएको मात्रै हो।
समतलको भोट पाउने कतिको आशा छ?
हाम्रो लगातार छ, केन्द्रीय कमिटी चुनाव कमिटीका सदस्यहरू लगातार छन् र उहाँहरूले आजभन्दा झन्डै महिना दिन अगाडिको प्रेसहरू तपाईँले हेर्नुभयो होला, बङ्गला न्युजमा साझा उम्मेदवार यदि हो भने तलबाट पनि उहाँहरूले समर्थन गर्ने, विशेष गरेर कङ्ग्रेसले, सिपिएमले समर्थन गर्ने उहाँहरूले अगाडिबाटै वचन दिइसकेको छ। उहाँहरूसँग बारम्बार है मिटिङ लगातार रूपमा भइरहेको छ। यो 15 पछि यसको अझै क्लियर नक्सा आउँदै जान्छ। राखेको क्यान्डिडेटमा धेरै कुराहरू छन्।
यस्तो छ नि त।